संसारमा नि डराएन भने त्यो व्यक्ति अपराधी बन्छ। ईश्वरको डर, गुरुको डर, मातापिताको डर, समाजको डर, कानुनको डर, यो डर भएन भने व्यक्तिले जे पनि गर्न सक्छ। ईश्वरको डर भएन भने के गर्छ उसले? मनमानी आचरण गर्छ, पाप अपराध कर्म गर्छ। गुरुको डर भएन भने मनमानी जे मन लाग्छ त्यो आचरण गर्छ। समाजको डर भएन भने समाजद्रोही आचरण गर्छ उसले। कानुनको डर भएन भने विभिन्न प्रकारका जघन्य अपराध गर्न कुनै पनि बेर लाउँदैन। त्यसैले डराउनु अति आवश्यक छ। जो डरायो त्यो बच्यो संसारमा, जो डराएन त्यो फस्यो। त्यसैले डराउनु अत्यन्त आवश्यक छ। आमा बुवाको डर हुनु पर्यो, गुरुको डर हुनु पर्यो, ईश्वरको डर हुनु पर्यो, समाजको डर हुनु पर्यो। र साथी बनाउँदा पनि यी चार पाँच चिजसँग डराउने व्यक्तिसँग मात्रै साथी बनाउनु पर्छ, सङ्गत गर्नुपर्छ। नभए यी चार पाँच चिजसँग नडराउने व्यक्तिसँग सङ्गत गर्दै नगर्नु कहिले पनि जीवनमा, किनकि यी व्यक्तिहरूले जे पनि गर्छन्, जस्तो पनि अपराध गर्न पछि पर्दैनन्। जय जय श्री राधे।